अहिले हाम्रो यो इन्टरमोडल यातायात विकास समिति मार्फत 8वटा चाहिँ यो पोर्ट सञ्चालनमा रहेको छ। अब चीनतर्फ चाहिँ हाम्रो यो तातोपानीमा चाहिँ एउटा यो सञ्चालनमा रहेको छ, जुन तपाईँले देखिरहनु भएको छ। अब रसुवामा अहिले निर्माणाधीन छ। 2082 साल असारबाट चाहिँ हामी सञ्चालनमा ल्याउने गरी त्यसको कार्य अगाडि बढाइराखेको छौँ। अहिले हाम्रो जति पनि पोर्ट छन् तिनीहरू चाहिँ निजी क्षेत्र मार्फत यो सार्वजनिक निजी साझेदारी मोडल मार्फत सञ्चालन व्यवस्थापन भइरहेको छ। हामीले चाहिँ नियमनको काम गरिरहेको छौँ, मेनली हामी कन्ट्र्याक्ट म्यानेजमेन्टको काम गरिरहेको छौँ। र यो जुन अहिले हाम्रो अनुभव छ त्यो निजी क्षेत्र मार्फत सञ्चालन गर्दाखेरि सरकारलाई आउने आम्दानी पनि बढिरहेको छ भने सेवा स्तर पनि बढिरहेको छ। तपाईँहरूले देख्दाखेरि एकदमै व्यवस्थित रूपले हाम्रो चाहिँ यो पोर्टहरू चाहिँ सञ्चालन व्यवस्थापन भइरहेको छ। हामीले सफा सुग्घरदेखि लिएर यो व्यवस्थापनमा चाहिँ एकदमै ध्यान दिइरहेको छौँ। यहाँ चाहिँ एकदम अपडेटेड टेक्नोलोजीहरू पनि हामीले प्रविधि मैत्री बनिरहेको छौँ। हामीले गोदामलाई पनि आधुनिकीकरण गरिरहेको छौँ, पार्किङलाई पनि आधुनिकीकरण गरिरहेको छौँ, हाम्रो अफिसहरूलाई पनि आधुनिकीकरण चाहिँ गरिरहेको छौँ। अब यो तातोपानी सुक्खा बन्दरगाह चाहिँ यो हामी 5 वर्षको लागि यो ट्रान्ससिल्क जेबी मार्फत सञ्चालन व्यवस्थापन गरिरहेको छौँ। यो चाहिँ उहाँ प्रतिस्पर्धात्मक प्रणालीद्वारा चाहिँ छनौट हुनुभएको हो। हामी ओपन टेन्डर निकाल्छौँ, त्यहाँ प्रतिस्पर्धामा चाहिँ छानिनुहुन्छ र उहाँले 5 वर्षको लागि चाहिँ 13 करोड चाहिँ प्रपोज गर्नुभएको छ, न्यूनतम हो त्यो। तर यहाँ जति पनि अहिले ट्राफिकको फ्लो भइरहेछ त्यो देख्दाखेरि हामी त्योभन्दा बढी चाहिँ कमाउँछौँ, किनभने एउटा थ्रेसोल्डभन्दा माथि जाने बित्तिकै फेरि हामी आम्दानी बाँडफाँडको प्रविधिमा चाहिँ जान्छौँ। त्यो भएर चाहिँ हाम्रो यहाँ चाहिँ यो 16देखि 18 करोड चाहिँ यो 5 वर्षमा यो कमाइ हुने मैले देखिरहेको छु। आजको दिनमा पनि तपाईँले हेर्नुहुन्छ भने अहिले यो चीन तर्फबाट धेरै विद्युतीय सवारी साधनहरू चाहिँ नेपाल भित्रिएका छन्, मुख्यतः रसुवा अथवा तातोपानीबाट भित्रिन्छन्। अब अहिले पनि तपाईँले हेर्नुभयो भने 210वटा चाहिँ यहाँ विद्युतीय सवारी साधन यो भन्सार जाँचपासको लागि कुरेर बसेको अवस्था छ। जुनै पनि समयमा आउँदाखेरि कम्तीमा पनि 150 चाहिँ विद्युतीय सवारी साधन भन्सार जाँचपासको लागि चाहिँ यहाँ कुरेर बसेको अवस्था छ। अहिले हामी नेपालीहरू पनि एकदमै धेरै विद्युतीय सवारी साधनमा आकर्षित भएको देखिरहेको छौँ। त्यो एउटा राम्रो पनि हो, किनभने हामीसँग डिजेल पेट्रोलको खानी पनि छैन। त्यो भएर तर हामीसँग चाहिँ विद्युत चाहिँ प्रचुर मात्रामा उत्पादन पनि भइरहेको छ, प्रचुर सम्भावना पनि छ। हाम्रै ऊर्जा प्रयोग गरेर हाम्रो सवारी साधन पनि हामीले चाहिँ गुडाइराखेको छौँ। यसले गर्दाखेरि हाम्रो व्यापार पनि घाटा पनि कम हुने र हामीले उत्पादन गरेको विद्युत पनि प्रयोग हुने यो राम्रो एउटा चाहिँ विद्युतीय सवारी साधन एउटा राम्रो चाहिँ वातावरण बनाइएको छ। तर त्यति भन्दै गर्दाखेरि पनि अब अहिले हेर्दाखेरि चाहिँ यति धेरै ब्रान्डका विद्युतीय सवारी साधन आएका छन्।
तपाईँ मोडिनु भयो कि पुरा ड्राई पोर्टमै गयो न, तपाईँ इभीमा मोडिसक्नुभयो।
होइन, त्यो भए ठिक छ। अनि त्यो अहिले चाहिँ नयाँ सवारी साधनहरू चाहिँ यसरी आएर बसेका छन्। हामीले यसलाई चाहिँ व्यवस्थित रूपमा व्यवस्थापन गरेका छौँ। यहाँ चाहिँ चार्जिङको सुविधा पनि हामीले चाहिँ दिइराखेका छौँ र सुरक्षित साथले पार्किङ पनि गरेका छौँ। र मुख्यतः यहाँ चाहिँ अब चिनबाट आउने यो कन्टेनरहरू पनि यहाँ आएको हुन्छ। तपाईँले यहाँ देख्नुहुन्छ धेरै यो मल, यो युरिया र डिएपी मल पनि यहाँ तपाईँले गोदाममा देख्नुहुन्छ। यो धेरै लामो समयसम्म यो मल पनि यहाँ चाहिँ थन्केर बसेको छ। हामीले यो चाहिँ चाँडै निकालौँ भनेर जो आयातकर्ता कम्पनी हुनुहुन्छ उहाँलाई पनि बारम्बार हामीले रिक्वेस्ट गरिरहेको छौँ। तैपनि यहाँ चाहिँ अहिले पनि गोदाममै देख्नुहुन्छ, यो धेरै वर्षौँदेखि चाहिँ यहाँ गोदाममा बसिरहेको छ। उहाँहरूसँग भन्दाखेरि चाहिँ यो मुद्दा परेको छ, मुद्दाको छिनोफानो नभए हामी यहाँ निकाल्न सक्दैनौँ भनिरहनु भएको छ। तैपनि हामी उहाँहरूलाई झकझक्याइरहेको हुन्छौँ। तर यो केस चाहिँ अहिले अदालतमा पुगेको भएर अहिले पनि केही समय चाहिँ लाग्ने देखिन्छ। अब हामी कृषि प्रधान देश, उता मलको अभाव छ, यसरी थन्केर बस्दाखेरि पनि राम्रो होइन। यसलाई पनि अलिकति राज्यले पनि यसलाई हेर्नुपर्ने चाहिँ देखिन्छ, तर पनि अब अदालतमा गएको छ। त्यस्तै अन्य कुरा गर्दाखेरि जस्तो हामीले गेट पनि अलिकति यो आधुनिकीकरण अटोमेटिक गेटहरू चाहिँ हामीले चाहिँ राखेको छौँ। अहिले गोदाम पनि हामी चाहिँ अब पहिला पहिला गोदामहरू चाहिँ खालि गोदाम घर हुन्थ्यो, त्यहाँ सामान चाहिँ एउटा माथि अर्को, अर्को माथि अर्को राख्ने हुन्थ्यो। अब यसपालि हामीले हाम्रो कार्यक्रममा चाहिँ यहाँ यो आधुनिकीकरण गोदामलाई गर्ने भनेर त्यो राखेको छौँ। हामी आधुनिक गोदाम पनि यहाँ बनाउन लागिरहेको छौँ। यो पछिल्लो समय तपाईँले यहाँ हेर्नुहुन्छ एउटा चाहिँ गोदाम पनि थपिएको छ। यहाँ माग चाहिँ एकदमै बढिरहेको छ।
र अहिले अर्को एउटा समस्या आएको छ, यो जुन यो ड्राई पोर्ट चाहिँ यो भोटेकोशीको किनारमा चाहिँ अवस्थित छ। त्यो चाहिँ तपाईँको अस्तिको बाढीले पनि जुन यो असोजको 11 र 12 गते बाढी आयो, त्यसले चाहिँ अलिकति यहाँ यो रिटेन्सन वाल बगाएको छ। हामी त्यसलाई पनि यसपालि चाहिँ निर्माण गर्दैछौँ, रिटेन्सन वाल लगाउँदैछौँ। त्यस्तै यहाँ थप गोदाम र पार्किङको स्पेसको पनि हामीले व्यवस्थापन गरिरहेका छौँ। हामी निरन्तर रूपमा हाम्रो पोर्टलाई चाहिँ अन्तर्राष्ट्रिय स्तरको बनाउने चाहिँ पहल गरिरहेका छौँ। त्यसमा हामी अध्ययन गरिरहेका छौँ, अनुसन्धान गरिरहेका छौँ, कर्मचारीहरूको पनि वृत्ति विकास गरिरहेका छौँ, ट्रेनिङमा पठाइरहेका छौँ। यसरी हामीले चाहिँ अगाडि बढिरहेको छौँ। र एउटा हाम्रो सिकाइ चाहिँ के हो त भन्दा राज्य एक्लैले गरेर चाहिँ यो राज्य बन्दैन, त्यही भएर निजी क्षेत्रसँग सहकार्य गर्नुपर्छ। निजी क्षेत्रको विज्ञता, अनुभव र लगानी, यो तिनवटा कुरा चाहिँ कसरी हामीले चाहिँ राज्य क्षेत्रमा लगाउन सक्नुपर्छ भनेर सोच्नुपर्छ। हामीले हाम्रो ड्राइपोर्ट चाहिँ सबै निजी क्षेत्र मार्फत सञ्चालन गरिरहँदाखेरि हामीलाई चाहिँ के अनुभव र सिकाइ भएको छ भन्दा निजी क्षेत्र संलग्न हुने बित्तिकै सेवा स्तर पनि बढ्ने, आम्दानी पनि बढ्ने, यसले चाहिँ एउटा राम्रो चाहिँ विकासक्रम चाहिँ देखाउने रहेछ। त्यो एउटा सिकाइ चाहिँ त्यो सबैले सिक्नुपर्छ जस्तो।
अनि किन यो ड्राइपोर्टबाट चाहिँ निर्यात शून्य छ? किन के पहल नभएर हो कि अथवा भौगोलिक रूपमा हामीलाई कठिन भएर हो अथवा यहाँको उत्पादन नभएर हो, पठाउने सामग्री नभएर हो, किन?
त्यो केही नभएर होइन, हाम्रो उत्पादन नभएर हो। यसमा सिम्पल छ।
जस्तो त माथि केरुङबाट चाहिँ निर्यात हुन्छ भइरहेछ होइन, तर यसमा चाहिँ शून्य देखियो तातोपानीमा।
धेरैपल्ट केरुङबाट पनि निर्यात त के भएको छ र?
अलिअलि जे भए नि अलिअलि उनी।
अहिले हाम्रो मुख्य भनौँ न, अब हाम्रो दक्षिण नाकाबाट अलिअलि जस्तै अम्रिसो, अदुवा होइन, चियाहरू, यस्तो चाहिँ प्लाइवुडहरू, जडीबुटीहरू पनि निर्यात भइरहेका छन्।
अलैँचीहरू।
तर यहाँबाट चाहिँ निर्यात भएको छैन। पहिला चाहिँ यो पोर्टबाट चाहिँ यो काठका केही सामग्रीहरू यहाँबाट निर्यात भएको रहेछ। पछि चाहिँ त्यसमा पनि के के किरा भेटियो भनेर त्यो निर्यात पनि रोकिएको रहेछ। अहिले हाम्रो चिनतर्फको निर्यात जस्तै रसुवाबाट चाहिँ यो घाँसहरू पनि निर्यात भएको थियो, त्यो पनि अहिले चाहिँ अब भइरहेको छैन। र यहाँबाट चाहिँ अब यो बफेलो मिट पनि निर्यात गर्ने भनेर पनि कुरा भइरहेको छ, त्यसको पनि प्रक्रियामा छ। अब मुख्य कुरा हामीले के बुझ्नुपर्छ भन्दा ड्राइपोर्टले नै निर्यात गर्ने होइन। निर्यात के हुन्छ भन्दा जब हाम्रो उत्पादन हुन्छ, हाम्रोले त्यो चाहिँ बाहिर पठाउने हाम्रो क्षमता हुन्छ भने हामी जहाँबाट पनि निर्यात गर्न सक्छौँ। तपाईँ भनौँ न, चोबारबाटै हामीले चाहिँ बेजिङ पठाउने कि तपाईँले चाहिँ अमेरिका पठाउने कि जर्मनी पठाउने कि इन्डिया पठाउने, जहाँ पनि हुन्छ, चोबारबाट पनि हुन्छ, वीरगन्ज, विराटनगर, तातोपानी सबै ठाउँबाट हामीले निर्यातको लागि खुला छौँ।
एयरपोर्टबाट हुन्छ, एयरपोर्टबाटै हुन्छ।
एयरपोर्टबाट पनि हुन्छ, तर उत्पादन हुनु पर्यो। जस्तै म धेरैपल्ट यो उद्योग वाणिज्य आपूर्ति मन्त्रालयको मिटिङहरूमा जान्छु, जहिले पनि भन्नुहुन्छ तपाईँहरू यति धेरै ड्राइपोर्ट बनाउनु भएको छ, खोइ निर्यात भन्नुहुन्छ। ड्राइपोर्टले निर्यात गर्ने होइन, ड्राइपोर्टले त आयात निर्यात सहजीकरण गर्ने हो।
गर्ने।
र तपाईँहरू बनाइदिनुहोस्, हामी कहाँ पठाउनु पर्छ त्यो पठाउनलाई चाहिँ हामी ग्यारेन्टी दिन्छौँ भन्छौँ। त्यो सिस्टम हामीले बनाएको छौँ। हामी निर्यात गर्नको लागि पूर्ण रूपमा त्यो क्षमता हामीसँग छ, त्यसको तयारी पनि छ, तर उत्पादन भइदिनु पर्यो। उत्पादनमा जस्तै हामी भैरवबाट पनि कति चाहिँ यो फलाम जन्ने रडहरू पनि निर्यात भयो, सिमेन्ट पनि निर्यात भइरहेको छ। हामीले त्यो ड्राइपोर्टमा त्यसको लागि हामी तयारी रूपमा छौँ, त्यसको लागि हाम्रो क्षमता छ, त्यसलाई हामीले व्यवस्थापन गर्छौँ। हाम्रो काम व्यवस्थापन गर्ने, हामी व्यवस्थित छौँ, उत्पादन गर्नु, निर्यात।
अर्को 80वटा सानो 30 फिटे चाहियो र त्यसरी 40 र 20 120को राउन्डमा चाहिँ हामी माथि गर्न सक्छौँ। तर यहाँ यसरी मिलाएर राख्न सक्दाखेरि चाहिँ हामी 100वटाभन्दा बढी नै गाडीहरू पार्किङ गर्न सक्छौँ। साना इलेक्ट्रिक साना गाडीहरू कारहरू चाहिँ 210भन्दा बढी नै होला, 211-12 नै छन् होइन। यिनीहरू यति रहन्छन् नै। कुन ब्रान्डको भन्दा नि यो चाहिँ चेन्ज भई भई आइरहेको छ होइन।
तत्काल आजको दिनको कुरा हो।
योभन्दा अलिकति अगाडि दिपाल भन्ने आउँथ्यो, धेरै डिमान्ड थियो। अलिकति अलि अगाडि एमजी आउँथ्यो, अब त्यो होइन त्योभन्दा अलिक पछाडि आएर चाहिँ तपाईँको जिकरहरू आए, अहिले चाहिँ यो लियो मोटरहरू आइरहेको छ होइन।
एमजी नै आउँथ्यो, एमजी अलि उता भयो।
त्यो चाहिँ समय सापेक्ष अपग्रेड हुँदै हुँदै चेन्ज हुँदै आइरहेका छन् होइन।
सोकन।
अब यसमा चाहिँ अलिकति इलेक्ट्रिक ब्याट्रीको पावरहरू बढ्दै बढ्दै आइरहेका छन् होइन। अलिकति चार्ज गर्नको लागि अलिकति बढी दगुर्ने भइरहेका छन्। त्यसो हुनाले एउटै ब्रान्डको एउटै कम्पनीको चाहिँ आइरहेको छैन होइन, चेन्ज हुँदै हुँदै अपग्रेड हुँदै हुँदै आइरहेका छन् यिनीहरू। अल लगभग त हामीसँग यो तपाईँको जम्मा आएको 3500मा 1600-1700 जति गयो भनेपछि 1300 जति छ।
1300।
त्यो स्टक त लगभग तपाईँको एक वर्षभन्दा बढी नै भयो। हो, यही नै हो, यही नै।